Hello everyone, welcome back. र अहिले चाहिँ हामी रम्फू बजारमा अवस्थित यो बेटेल भ्याली भन्ने चाहिँ ट्री रिजोर्ट रहेछ है, त्यसमा चाहिँ हामी आइपुगिरहेको छौँ है। यहाँ चाहिँ एकदमै युनिक स्टाइलले चाहिँ रुखमाथिहरू चाहिँ यसरी चाहिँ क्याफे है, बस्ने जग्गाहरू है, ट्री हाउस। हेर्नुहोस् न, सानो सानो कस्तो मजाले हटहरू बनाएर राखेको रहेछ है, एकदमै इम्प्रेसिभ छ है, एकदमै युनिक है।
आन्वी त ऊ माथि आन्वी।
र हामी चाहिँ है यो अहिले चाहिँ यहाँ आइपुगिरहेको छौँ।
हेलो।
र यहाँ माथिको ट्री हाउसहरूमा जानु चाहिँ एबभ 10 इयर्सको किड्सलाई मात्रै एलाउ रहेछ।
ओ थुप्रो पर्छ त
र आन्बीले चाहिँ यो इन्जोय गर्नु पायो है। र हेर्नुहोस्, नडराइकन माथि पनि पुगिसकेछ। सो डर लाग्दो हेर्नु न,
यहाँ मुनि यस्तो छ हो, माथि छु आन्वी।
अम्मो यहाँभित्र हेर्नु न, खरायो पनि रहेछ ब्ल्याक कलरको। सो है, म चाहिँ यो जग्गा चाहिँ फर्स्ट टाइम आएको, एकदमै इम्प्रेसिभ, यति राम्रो लाग्यो कि मलाई त यो जग्गा। यस्तो नेचुरल प्लेस हेर्नुहोस् न।
ऊ माथि माथि नि रहेछ ट्री।
Mama, I think so these are people's houses with
खतरा ट्रीमा चढ्दैछौ हेर।
bucket man here.
Hello हो त्यहाँ माथिहरू बस्नु सक्दैन? ए हो,
Mama!
मामा पनि बस्यो झोलिङ्गामा।
Hello!
तिनी यसरी झुला झुल्दैछ, अझ यहाँ यसरी झुला झुल्दैछ, अझ यहाँ घाट।
Mama, see, hello!
ओ म चाहिँ यहाँ तलदेखिको आएको, हुरुक्कै हुरुक्कै भएँ।
तपाईँको फोन दिनु त्यसो भए।
यहाँ चाहिँ रम्फू
Give me your phone. हुन्छ नि त।
कहाँ भएर स्काईबाट आएको तिमी? बुर्ज खलिफाबाट झरेको? बुर्ज खलिफा पनि यति अल्गोमा छैन होला है।
ओ my God, हेर्नु न, मेरो छोरी त साँच्ची नै निडर हो।
यहाँ हेर त, फर्काएर अन्त। हाई।
र यो चाहिँ एकदमै हाइएस्ट पोइन्ट थियो यहाँ जग्गाको है, भ्यू पोइन्ट चाहिँ हो। र अब हामी अझै तल एक्सप्लोर गर्नु गइरहेको छौँ। र हामी चाहिँ यहाँ जग्गा चाहिँ सिक्किमबाट फर्किँदा एक्सप्लोर गरेको है। हाम्रोमा चाहिँ अलिकति समयको नै अभाव छ, त्यसले गर्दा चाहिँ छिटो छिटो घुमिरहेको छौँ हो। आमा बुवा त अलिकति बिसन्चो भएर है, ट्राभलमा धेरै बिहानदेखिको हिँडेको भएर आराम गरिराख्नु भएको छ। आन्बीले चाहिँ फुल अन मस्ती गरिरहेको छ है।
हो ल ओके। खोइ यो zip line? Okay, zip line चाहिँ त्यो
र यो चाहिँ किड्स फ्रेन्डली पनि रहेछ। यहाँ चाहिँ है जिप लाइनदेखिको लिएर है यो सानो सानो हट हेर्नुहोस् न, यो रुम सानो जग्गामा सानो हटमा चाहिँ दुईवटा सानो सानो मिनी बेड रहेछ भित्र हो। यस्तो बाहिर ल्यान्टर्नहरू राखेर कस्तो एट्र्याक्टिभ बनाएको रहेछ यो जग्गा।
नि, यहाँ चाहिँ फेरि उतल च्याप्पै फर्किनु। अझै hello Anvi. No, I don't want to come there. I don't.
तपाईँले फोटो भिडियो कसले निकालिदिन्छ? मामाजी आउनु तपाईँ।
छैन, जाली जाली केही देखेको छैन यहाँबाट। नातिनी त्यता, बोजू यता, बाजे यता, हामी यता हो। Where are you?
Kids below 10 years are not allowed.
ल्या आए।
This is my tree house.
Wow,
अद्दु त छैन, रिटायर्ड अद्दु।
त्यो तिम्रो घर हो? आन्वीको नयाँ घर अरे।
यहाँ छ भनेपछि इन्जोय गऱ्यो हामीले है।
ओम नमः नमस्कार, मलाई चाहिँ हाइटदेखिको चाहिँ अलिक फोबिया छ हो, डर लाग्दै पनि म चाहिँ माथि चढिरहेको छु। माथि आउँदा त राम्रै अनुभव भयो, त्यस्तो फिल भएन, एकदम सेफ्टी है। ब्रिजहरू जस्तो बनाएकोले गर्दा चाहिँ कम्फर्टेबली चाहिँ सक्ने रहेछ है, अलिकति केयरफुल्ली चाहिँ हिँड्नुपर्ने रहेछ है। ओभरअल है एकदमै राम्रो लाग्यो। यो अलिकति ब्लक्सहरू चाहिँ ठुल्ठुलो रहेछ है, नानीहरूको खुट्टा चाहिँ पस्नु सक्छ, नानीकै ठुलोकै नै पस्नु सक्ने रहेछ, अलिकति केयरफुल्ली चाहिँ हिँड्नुपर्ने रहेछ है यहाँ। वा, फर्स्ट टाइम एक्सपिरियन्स गरेको, साह्रै नै राम्रो है। So
हौ घर हौ यो। लु तिम्रो घरमा यो पाएँ। यो चाहिँ नानीको रहेछ, यो चाहिँ है, उता चाहिँ ठुलोको।
small sweet and cute resort रहेछ है। यहाँ चाहिँ अब एकदमै फ्यामिली टाइम है, फ्रेन्ड्सहरूसँग चाहिँ राम्रो रहेछ हो। मेरो छोरीको त my God, हेर्नु न पोजहरू। र अब चाहिँ हामी है एकदमै इभिनिङ पनि भइसक्यो, घर पुग्नु अझै 2 घन्टा जस्तो लाग्छ, त्यसले गर्दा चाहिँ अब हामी फर्किँदैछौँ है। यो चाहिँ फेरि सिक्किम र वेस्ट बेङ्गालको बोर्डर है, हामी चाहिँ सिक्किम क्रस भएर यता अब मनसङपट्टि चढ्दैछौँ उकालो।
त्यो बाटो किन जानु भने त्यो उकालोमा एक एक पर्छ कि।
भाइले भिडियो कल गरेर देखाउनु न यो सिन रुन्छ होला।
र फर्किँदा चाहिँ हामी है मनसङको थारू उकालो पर्छ भनेर चाहिँ भाइले चाहिँ यो हामीलाई सिधा तेर्सो बाटो पर्छ भनेर चाहिँ साङ्चे कमान बाटो भएर चाहिँ हामी निक्लिरहेको छौँ है, घरको बाटो हो। यो चाहिँ म चाहिँ फर्स्ट टाइम लाइफमा चाहिँ यो साङ्चे कमान बाटो भएर चाहिँ हिँड्दैछु है।
लाभादेखिको हिँडेको बाटो जस्तो देख्दो रहेछ यता त।
जहिले पनि म मनसङ कमान भएर चाहिँ सिक्किम झरेको छु है, अनि यो साङ्चे कमान भएर चाहिँ फर्स्ट टाइम यति राम्रो नेचुरल हेर्नुहोस् न, फ्रेस एयर, यस्तो ग्रिनेरी, यस्तो भ्यू हो, ओ my God. र अब चाहिँ हेर्दा हेर्दै है घाम पनि डुब्ने बेला पनि भइसकेछ हो, रमाइलो घाम डुब्नु अगाडिको। मर्निङ चाहिँ 6 AM देखिको चाहिँ हाम्रो जर्नी स्टार्ट भएको सिक्किममा होइन। अनि आमा बुवाको है डाक्टर देखाएर झन्डै 1 बजीतिरदेखिको चाहिँ हामी रिटर्न भएको है। बाटोमा खाना खाँदै रम्फू बजार घुम्दै फिर्दै है यो साङ्चे कमान भएर चाहिँ घर पुग्दा चाहिँ साँझ नै परिसक्यो हो। अहिले त धन्न दिन लामो भएर चाहिँ उज्यालै छ, नभए त यति बेला त झमक्कै पर्ने हो। यति राम्रो भ्यू हेर्नुहोस्। आज चाहिँ दिन पनि एकदमै राम्रो भयो है, तर सिक्किममा चाहिँ
अब बादल त हाम्रो छेउमै छ नि
अब
धेरै गर्मी
अहिले भन्दा।
फेरि बादल
लाग्यो र उकालो उकालो
अघि कहाँ थियो आकाशमा बादल?
ऊ तल पनि हेर्न, त्यता वाइट वाइट देख्दैछ नि, त्यता नै।
चढ्दा चाहिँ धेरै जाडो जाडो पनि हुन थाल्दैछ है। हामी त स्वेटरहरू पनि लगायौँ हो।
खोइ I love Mansong लेखेको।
र अलिअलि चाहिँ पानी पनि छिट्टाउनु थाल्यो र जहिले जहाँ गए पनि हामी चाहिँ माइती घर पुग्नु अगाडि चाहिँ पानीले चाहिँ लुै चोखाउँछै चोखाउँछ के हो है। आज पनि लु पानी छिट्टाउनु थाल्यो, धेरै जाडो पनि पऱ्यो हो। अनि आमा बुवासँगको आजको दिनको है यो ट्राभल राम्रो नै भयो है। तर अलिकति आमा चाहिँ बिसन्चो भए पनि है यतिको राम्रोसँगले नै घर जाँदैछौँ हो।
बाटोमा आउँदा आउँदै है लेजिनेस पनि बारिस पनि हुँदैछ हो, जाडो पनि छ।
जाडो त के भन्नु हो। र हेर्नुहोस् हामी अझै नै जर्नी कन्टिन्यू छ है। र thank you so much everyone for watching our today's video. र मेरो गाउँघरको भिडियो स्टिल है कन्टिन्यू छ। See you soon on next video. Bye bye.